नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ संकल्प नेपाल टेलिभिजनमा। मेरो साथमा हुनुहुन्छ रामहरि अधिकारी हुनुहुन्छ। काठमाडौं निर्वाचन क्षेत्र नम्बर 5 कबाट उहाँ प्रदेश सभाको उम्मेदवार हुनुहुन्छ। लौरो चिन्ह लिएर हामी सामु आउनुभएको छ। लौरो र उहाँको संकल्प के छ, उहाँको उम्मेदवारीको बारेमा हामी उहाँलाई जानकारी लिन गइरहेका छौँ। स्वागत छ रामहरि अधिकारी सर।
नमस्कार, धन्यवाद।
तपाईँ लौरो लिएर आउनुभएको छ, तपाईँको अब उम्मेदवारी किन त यो क्षेत्रको लागि?
हजुर। मेरो उम्मेदवारी विकास समिति, सुशासन, उद्यमशील समाज, उत्कर्ष समाज निर्माण, आत्मनिर्भरता सहित पारदर्शिताको लागि राजनीतिक युवाहरूको खबरदारी भन्ने सङ्कल्प सहित म यो मैदानमा आएको छु। र मैले यो विगतमा अरू पार्टीहरूमा अरू ठाउँमा पनि युवाहरूमाथि जुन हस्तक्षेप र बेरोजगारी अशान्ति भएको अवस्थालाई चाहिँ मैले चिर्नको लागि यो देशको यो क्षेत्रको एउटा विकासको लागि समृद्धिको लागि चाहिँ मेरो उम्मेदवारी रहेको छ। र यो क्षेत्रको म स्थायी बसोबास पनि र यहाँको लोकालिटी बुझेको, सांस्कृतिक कुराहरूलाई पनि जानकार भएको, सबै यहाँका मन मस्तिष्कमा जनताको मन मनमा पनि बस्न सफल भइसकेको र सामाजिक अभियन्ताको रूपमा रहिरहेको, राजनीतिक रूपमा रहिरहेको र एउटा कसैसँग पनि कुनै सामाजिक राजनीतिक रूपमा बेइमान नगरेको इमान्दार सक्षम युवा हुँ म।
बा–आमालाई टेकाउने अनि भ्रष्टाचारलाई सेकाउने लौरो।
सबलाई सेकाउने लौरो
हजुर, काठमाडौं क्षेत्र नम्बर 5 क प्रदेश भनेपछि वडा नम्बर काठमाडौं महानगरपालिका वडा नम्बर 2 नम्बर, 4 नम्बर र 5 नम्बरका मतदाताहरूले चाहिँ लौरो चिन्हमा प्रदेश सभामा उम्मेदवार के मतदान गरेर उहाँलाई भारी मतले विजय गराउनु हुन हार्दिक अनुरोध छ।
2, 4, 5। हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। हस्, नमस्कार।
धन्यवाद, नमस्कार।